लिखा है जो नसीब में मिलता वही है दोस्त।
लिखा जो नसीब में।
हाँ, लिखा जो नसीब में मिलता वही है दोस्त, यूं चाहने को आदमी जो चाहे चाह ले। Welcome back to Bimal Sir ji YouTube channel. This is question number 2, exercise 3.3, sequence and series, unit 3, Vedant Excel in optional mathematics, class 10. Class 10 को जम्मा 7वटा च्याप्टर पुरा पुरा भइसकेको छ। Functions, polynomials, trigonometry, vector, matrix, continuity, coordinate geometry. र अब यो सिक्वेन्स एन्ड सिरिजको एक्सर्साइज 2.3 दुईटा है, 3.1, 3.2 भइसकेको छ, अब 3.3 र त्यसपछि हाम्रो जम्मा 4वटा च्याप्टर मात्र बाँकी रहनेछ र सबै च्याप्टरमा एक एक गरी पुरा गर्नेछु। जसरी क्लास 10 को पुरै किताबकै सल्युसन्स मैले अपलोड गरेको छु युट्युबमा, त्यसै गरी क्लास 10 को पनि कम्प्लिट गर्नेछु, ताकि तपाईहरूलाई क्लास 9 10 विद्यार्थीहरूले एसईई राम्रै तरिकाले है गुड मार्क्स ल्याएर तपाईहरू सफल होस् भन्ने तरिकाले म गर्छु। मेरो युट्युबको भिडियो हेरेर, म्याथमेटिक्स भिडियो हेरेर तपाईहरूलाई कुनै है कतै ट्युसन, होम ट्युसन केही पढ्नु पर्दैन। ल, क्वेसन हाम्रो यहाँ के छ? क्या क्वेसन यहाँ के छ हाम्रो क्वेसन यहाँ? Find the sum of n terms of an AP under the following conditions. क्यामेरामा त देखिरहेको छैन, यताबाट पढ्नलाई ओह अब आयो, फोकस बिग्रिन्छ। ल, अनि यहाँहरूमध्ये कतिजनाले गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ? पहिला पहिला त जी लेख्दाखेरि मात्र आउँथ्यो, अहिले बिना जी थपेर हेर्नुहोस् त, विमल सर लेखेर है गुगलमा या त युट्युबमा दुवैमा आउँछ कि आउँदैन कन्फर्म गर्नुहोला। र क्लास 9 10 विद्यार्थीहरूलाई कतै समस्या कुनै स्टेपमा हुन्छ भने तपाईँहरू कमेन्ट गर्दा टाइम स्टाम्प पनि कमेन्ट गर्नुहोस्, नभए कति मिनट कति सेकेन्डमा भिडियो हो त्यसको थाहा नपाएसम्म है त्यो पुरै भिडियो हेर्नको लागि धेरै गाह्रो हुन्छ, टाइम पनि हुँदैन त्यति। ल, त्यही भएर कति मिनट, जस्तै कि 12 मिनट र 08 सेकेन्ड यो कलन दिएर गर्नुहुन्छ भने यसमा क्लिक गरेर ठ्याक्कै त्यो भिडियोमा पुगिन्छ र त्यसपछि तपाईँको समस्या बुझ्न सजिलो हुन्छ र तपाईँको कमेन्ट या त त्यही रिप्लाई गर्नेछु, होइन भने आउनेवाला भिडियोमा है तपाईँलाई यता एक्सप्लेन गरिदिनेछु। ल, क्वेसन हाम्रो के छ? ल, सुरु गरौँ। क्वेसनमा अब ए नम्बरमा हाम्रो 2 को ए नम्बरमा छ, यतातिर क्वेसनलाई सारिदिन्छु। ल, -10 अनि कमा त छैन है, कमा छैन, -10 8 dot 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 4 terms. अब यो तपाईँको अरिथमेटिक प्रोग्रेसनमा भनेको छ है, terms of an arithmetic progression. यहाँ -10 -10 पछि -8, यस्तै सिक्वेन्समा चारवटा अझै टर्म्सहरू छ। त मान्नुहोस् कि तपाईँलाई यसको अब सम निकाल्न भनेको छ, त सबभन्दा पहिला सल्युसन लेखेर यहाँ लेख्नुहोस् in the given AP arithmetic progression, in given AP, यहाँबाट हाम्रो फर्स्ट टर्म यो छ, त फर्स्ट टर्म लेख्नुपर्छ। यहाँ फर्स्ट टर्मलाई हामीले स्मल एले इन्डिकेट गर्छौँ, के छ -10। त्यसपछि कमन डिफरेन्स यहाँबाट दुईवटा टर्म दिएको छ, यो है यो छैन के पनि छैन, डट है छैन यहाँ। ल, यसलाई चाहिँ अब कमन डिफरेन्स यहाँबाट निकाल्नुहोस्। कमन डिफरेन्सलाई स्मल डीले इन्डिकेट गरिन्छ र common difference D is equal to हाम्रो छ -8 -8 अनि माइनस गर्ने हो, यो सेकेन्ड टर्मबाट यो माइनस गर्ने हो, त माइनस अनि यो त -10 छ, त ब्राकेटमा -10 लेख्नुहोस्। ल, is equal to -8 minus minus plus 10 कति हुन्छ अब हाम्रो यो यहाँ छ हाम्रो प्लस 10बाट -8 गर्यो भने प्लस 2 आयो होला। त हाम्रो कमन डिफरेन्स पनि आइसक्यो। अब यहाँ जुन यो लेखेको छ नि ब्राकेटमा 4 टर्म्स, त नम्बर अफ टर्म्स यहाँ लेख्नुपर्छ, नम्बर अफ टर्म्स जसलाई स्मल एनले इन्डिकेट गर्नुहोस्। त यहाँ 4 छ त 4 लेख्नुपर्छ। ल, जम्मा चारवटा टर्मलाई मात्र जोड्नु छ। अब भनेको छ find the sum of the n term, यो जम्मा चारवटा टर्मको सम निकाल्ने हो। त now sum है, समलाई चाहिँ एसएनले इन्डिकेट है, एसएन मतलब सम है पुरा। एसएनको फर्मुला के छ हाम्रो? एसएनको फर्मुला हाम्रो हुन्छ एन बाई 2 अनि ब्राकेट 2a plus ब्राकेटमा n minus 1 into d। यो फर्मुला मैले 1 नम्बर क्वेसनमा मैले एक्सप्लेन गर्दै थिएँ तपाईँहरूलाई। अब यहाँ भ्यालु पुट गर्नु, यहाँ एसएन छ त एसएनको ठाउँमा 4 राख्नुहोस् यहाँ। त यहाँ तपाईँ लेख्नुपर्छ और एनको ठाउँमा यही यसको एस, एनको ठाउँमा 4 लेख्नुहोस्। यहाँ पनि एनको ठाउँमा 4 डिभाइड बाई 2, 2 को 2 अनि इन्टु लेख्नुहोस् र ब्राकेट दिनुहोस्। ए भनेको कति छ? -10 अनि यो प्लस एन ए ब्राकेट अनि एन भनेको 4 माइनस यो 1 अनि डी भनेको कति छ? 2। यो कति भयो हाम्रो? 4 डिभाइड 2 भनेको 2, त 2 इन्टु -10 कति हुन्छ? -20 प्लस यो 4 माइनस 1 भनेको 3 अनि 3 2 जा 6, ल डाइरेक्ट 6 मैले लेखिदिएँ, is equal to यो 2 को 2 अनि 20 -20 प्लस 6 भनेको 20बाट 6 घटाएर कति आउँछ? -14। त -14 लेख्नु छ भने या त इन्टु लेख्नुहोस्, नभए ब्राकेटमा -14 लेखिदिनुहोस्। र -14 2 जा कति हुन्छ? -28 एन्सर। किताबमा हाम्रो कति छ एन्सर? -28 नै छ। ल अब बी नम्बर क्वेसन हाम्रो के छ? -5 -2 plus 1 plus 4 plus dot dot dot, यस्तो मतलब के हो त? 1 2 3 4 है, अनि जम्मा अझै चारवटा होला, तब त यहाँ ब्राकेटमा 8 टर्म्स लेखेको छ। ल अब यसको सल्युसनमा हामीले सल्युसन लेख्नुहोस्। र यहाँ पनि इन the given यो एपी है, अर्थमेटिक प्रोग्रेसनमा छ, इन गिभेन एपी, यो अर्थमेटिक प्रोग्रेसनमा भनेको छ यहाँ है, यहाँ एपी। त एपीमा है फर्स्ट टर्म, यो फर्स्ट टर्म हो, यहाँ के लेख्नुहोस्? फर्स्ट टर्म भनेको के हो? Small a is equal to -5 अनि common difference d is equal to के छ? यो सेकेन्डवाला टर्म लिनु, सेकेन्डवाला टर्म -2 अनि माइनस गर्नुपर्छ फर्स्ट टर्म। त यो कति छ? -5 छ, त ब्राकेटमा -5 लेख्नुहोस्। ल is equal to -2 को -2 माइनस माइनस प्लस 5, यो भनेको 5बाट 2 घटायो भने 3 आउँछ, प्लस 3। ल नभए यहाँबाट पनि घटाउनुहुन्छ नि यो त 4 माइनस 1 भनेको 3 है। अर्थमेटिक प्रोग्रेसन भनेको के हो? कमन डिफरेन्स सेम हुन्छ, त्यही भएर घटाउने बेलामा यसमा यो घटाउनुहोस् चाहे यसमा यो घटाउनुहोस् चाहे यसमा यो घटाउनुहोस्, ल सेम आउँछ। अब हामीलाई कमन डिफरेन्स थाहा छ अनि नम्बर अफ टर्म्स लेख्नुपर्छ यहाँ, यो है 8, यहाँ 8 छ number of terms, number of terms small n is equal to हामीले लेख्ने यो 8 लेख्ने। अब हाम्रो नम्बर अफ टर्म्स भइहाल्यो। ओह लड्यो आयान्सु, गिर पर्ला बेटा, के लगाउनु करेछ, गिर पर त चोट लाग्यो त बाबु, यो बदमास छ।
यो अपने तो आगे
कति? हाँ अपने चोट लगा ले, नहीं बुलावे तो यो बोले है।
नहीं आया।
नम्बर अफ टर्म्स भइसक्यो हाम्रो। अब नाउ है, अब फाइन्ड के गर्ने? सम फाइन्ड गर्ने, यो जम्मा 8वटा टर्मको फाइन्ड गर्ने। त यहाँ लेख्नुहोस् नाउ र फर्मुला हाम्रो के छ? S n is equal to n by 2 ब्राकेटमा 2a plus n minus 1 small bracket closing अनि त्यसपछि है डिफरेन्स अनि यसको क्लोजिङ ब्राकेट। ल कति कति ह ह ह खो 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 खाइदे खाइदे भाइ के हेरा हेराको।
पापा
अनि यहाँ और यसको यस अनि एनको ठाउँमा यो 8 राख्नुहोस्, यानि कि 8वटा टर्म, यो एनको ठाउँमा पनि 8 बाई 2 अनि यो 2 अनि ए भनेको के छ? -5 छ, त ब्राकेट युज गर्छु। ल इन्टु युज गर्नुहोस् या नगर्नुहोस्, मैले ब्राकेट युज गरिदिएँ। अनि यो प्लस छ, प्लस एन भनेको कति छ? एन भनेको 8 माइनस 1 अनि यो डी भनेको कति छ? डी भनेको 3 3 कति छ यो 8 डिभाइड 2 भनेको 4 अनि 2 5 या 10 माइनस 10 अनि यो प्लस 8 माइनस 1 भनेको 7 अनि 7 3 या 21 4 अनि इन्टु 10 माइनस 10 प्लस 21 भनेको कति हुन्छ? प्लस 21बाट घटाउनु भयो भने 11 आउँछ, त प्लस 11 ल 11 त 11 4 जा 44,
पापा देखिन आओ पापा देखिन
कति 44 आउँछ र? ल 44 छ है, यहाँ 44 छ, ल
ए
44 छ यहाँ कति प्लस 44
पापा देखिन वाट
कता कता पानी पनि गेल। ए ए ए त गिरबो कर सीढ़ी पर जाए हल्ला करे परे नहीं जो बेटा चोटाइ त बदमास, यो बदमास सीढ़ी माथि जो चढ़ ए खेल खेल सीढ़ी पर जो चोटाइ त। ल है, अब सी नम्बर, यो सी नम्बर, सी नम्बरमा हाम्रो के छ डाटा यहाँ 2 + 6 + 8 + 10 अनि डट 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 है, 10 आइटम्स, 10 टर्म्स छ, 10वटा टर्म्स छ। ल सल्युसन यहाँ इन गिभन है, इन गिभन एपी, ल इन गिभन एपी यहीँ लेखिदिन्छु ल, in given AP first टर्मलाई स्मल एले इन्डिकेट गरिन्छ। त फर्स्ट टर्म यहाँ 2 छ। त्यसपछि हाम्रो यहाँ कमन डिफरेन्स निकाल्नुहोस्। यहाँ कमन डिफरेन्सलाई स्मल डीले इन्डिकेट गरिन्छ। कमन डिफरेन्स भनेको यताबाट गर्नुहुन्छ 8 10 माइनस 8 त्यही पनि 2 आउँछ, अनि 8 माइनस 6 गऱ्यो भने 2 आउँछ, 6 माइनस 2 गऱ्यो भने 4, के हो यो 2 6 8 10, के हो प्रिन्ट मिस्टेक चाहिँ के हो यो? यहाँ फरक कति कति फरक छ, यहाँ 2 फरक छ, यहाँ त क्वेसनै मिस्टेक छ यो त है, यहाँ क्वेसन मिस्टेक छ किनभने यहाँ 10वटा टर्म छ र सुरुमा चाहिँ तपाईँको हेर्नुहोस् त यहाँबाट गर्छु त 4 आउँछ, अनि यहाँबाट गर्दा 2 आउँछ, यहाँबाट गर्दा 2 आउँछ। ए प्रिन्ट मिस्टेक छ यो क्वेसनमा, के गरौँ अब, कति गरेर यसलाई गरौँ म त दुईवटा तरिका गरिदिन्छु है, कुन तरिका हुन्छ सेट, ल कुनको एन्सर मिल्छ म दुवै तरिका गर्छु यहाँ। ल मान्नुहोस् कि मैले कमन डिफरेन्स यहाँ यो अनुसारले गरेँ भने फरक आइरहेको छ है, त म के चाहन्छु भने मानुस सुरुको गल्ती हुनसक्छ, यताको त गल्ती नहुन सक्छ नि, त मान्नुहोस् म यहाँबाट लिन्छु ल, 10 माइनस 8 गऱ्यो भने 2 आउँछ मेरो, 8 माइनस 6 गऱ्यो भने 2 आउँछ है। यो मानुस अगाडिको मिस्टेक छ भने यहाँबाट है, यहाँबाट हामीले यति 2 आउँछ ल। त यो अनुसारले चेक गर्छु एन्सर, होइन भने त्यसपछि यो अनुसारले गर्छु, कुन अनुसारले एन्सर मिल्छ ल, दुवैमा गरिदिन्छु। तर यो क्वेसन मलाई प्रिन्टमा जस्तो लाग्छ ल। अनि नम्बर अफ टर्म्सलाई एनले इन्डिकेट गरिन्छ। एन भनेको 10वटा जम्मा है, यहाँ 10 टर्म्स छ जम्मा, त 10 लेख्नुहोस्। नाउ क्यामेरामा देखिरहेछ यहाँ ल, now SN is equal to N by 2 अनि ब्राकेटमा 2a plus small bracket n minus 1 into d अनि यो क्या यो ब्राकेट ल, अनि is equal to यतातिर एनको भ्यालु कति छ और यसको यस एनको भ्यालु कति छ यहाँ, एनको भ्यालु यहाँबाट है यो 10 छ, 10 लेख्नुहोस्, S 10 is equal to 10 by 2 अनि यहाँ के छ 2 अनि ब्राकेटमा ए भनेको कति छ 2। त्यही त अब यो गल्ती छ भने पनि गल्ती नै हुनुपर्छ, यहाँ 2 दिएको छ, यो अनुसारले त 4 लेख्नुपर्ने थियो। के हो भयो भने म यसलाई है म यहीँबाट गर्छु, किन मलाई फर्स्ट टर्म लिनु छ नि त, म यहीँबाट गर्छु ल, त्यसपछि अर्को स्टेपमा हेर्छु के मिस्टेक छ है। हामीले त यहीँबाट लिनुपर्छ ल, 6 माइनस 2 4 लेखिदिन्छु यसलाई, म यसलाई 4 लेख्छु, यहाँ
Meow, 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 meow.
4 लेख्छु यहाँबाट ल। के गर्छु म यहाँबाट, किनभने मैले फर्स्ट टर्म त यो लिइरहेको छु, त फर्स्ट टर्म यो लियो भने त है हामीले यो लेख्नुपर्छ नि त। त यहाँबाट मैले 2 लियो भने, यहाँबाट 2 लियो भने कति आउँछ 6 माइनस यो 2 भनेको 4 आउँछ, त यहाँ 4 लेख्नुपर्छ अनि प्लस एन भनेको कति छ, एन भनेको 10, त 10 माइनस 1 भनेको 9 है, 10 माइनस 1 भनेको 9 अनि इन्टु यो डी, 9 इन्टु डी कति हुन्छ 9 इन्टु डी 9 अनि इन्टु डीको भ्यालु कति छ, डीको भ्यालु हाम्रो छ यतातिर 4 छ यो अनुसारले। के हो क्वेसनको त यसलाई गर्नु भने कति आउँछ 5 अनि 4 दुनी 8 प्लस 9 4 36 कति आउँछ 6 8 8 3 4 40 4 44 44 यो 5 इन्टु 44 कति आउँछ? पाँच चौका बिसको जिरो, पाँच चौका बिसको जिरो क्यारी, क्यारी पाँच दुई, पाँच चौका बिस दुई बाइस, 220 छ, छैन त 110 छ। के गर्ने अब यहाँ? Question mistake. अब यताको दुई लिन्छु नि, मान्नुहोस् कि अघि मैले यो बेला लिएको थिएँ नि, दुई लिन्छु यहाँ भने, यहाँ दुई लियो भने कमन डिफरेन्स दुई लियो भने कति आउँछ? दुई यहाँ यदि मैले लिएँ भने, यदि मैले यहाँ दुई लिएँ भने कमन डिफरेन्स दुई लिएँ भने, दुई लिन्छु भने कमन डिफरेन्स यहाँ दुई, त यहाँ पनि यहाँ दुई छ भने नौ नौ दुना अठार, अठार, अठार अनि मनुष्य कति आउँछ यतातिर लेख्दैछु ल, यो आउँछ 18 अनि प्लस चार दुनी आठ, अनि यतातिर कति छ यो पाँच आउँछ इन्टु पाँच, त 18 19 20 छ 26, 26 इन्टु पाँच कति आउँछ? छ, छ सिक्स फाइभ थर्टी, पाँच दुनी दस, तिन तेह्र, 130 आइरहेको छ यसरी। के हो के हो? ल यो अर्को यसलाई म फेरि लास्टमा यसलाई ल एक्सप्लेन गर्छु है, अर्को नम्बर गरिदिनुहोस् ल, नभए एसपिएस फेरि पुग्दैन ल। यसलाई म फेरि हेर्छु ल के है, यसमा के छ। अब हाम्रो डी नम्बरको ठाउँ यहाँ छोडिदिन्छु कि अर्को तरिका पनि ट्राई गरिहालेँ। यसमा मलाई सम्भावित के लाग्छ भने नि दुई छ छ त चार आयो, यहाँ चार दुई यता चार लेख्थ्यो भने कति आउँछ? चार लेख्थ्यो भने फर्स्ट टर्मलाई यदि चार लेख्थ्यो भने, फर्स्ट टर्मलाई यदि मैले यहाँ चार लेखिदिन्छु नि, फर्स्ट टर्मलाई यदि मैले यसलाई चार लेखिदिन्छु, यो अनुसारले चार लेख्यो भने यो चार लेख्यो भने यो चार हुन्छ, अनि यहाँ छ माइनस चार भनेको यहाँ दुई आउँछ, ए is equal to चार आउँछ, अनि डी is equal to कति आउँछ? यो छ अनि यो चार, त्यहाँदेखिको दुई आउँछ ल, कमन डिफरेन्स दुई आउँछ, यता पनि दुई आएर छ। अनि त्यसपछि यसमा यदि मैले एसएनमा पुट गरेँ भने, एसएनमा यदि म पुट गर्छु भने एनको भ्यालु त 10 छ बाई यो दुई, टू इन्टु फोर अनि प्लस नाइन इन्टु टू, नौ नौ अनि कति आउँछ? पाँच, चार दुनी आठ प्लस नौ दुनी अठार, आइरहेको छैन त, अठार उन्नाइस बिस छ छब्बिस इन्टु पाँच, छ पञ्च तिस, जिरो, पाँच दुनी दस, तिन तेह्र, 130 आइरहेको छ यसरी। ओके, कसलाई प्रिन्ट मिस्टेक लाग्छ है मलाई भन्नु होला ल, म यसको सल्युसन फेरि है बनाउने छु, किनभने कमन डिफरेन्स फरक फरक छ भने कहाँबाट बन्छ ल। अब डी नम्बर, मैले यहाँ के गरेँ भने नि, यहाँ यसलाई 2a मानेर मैले गरिदिएको त फर्स्ट टर्म यहाँ 2 लेखिदिएँ मैले। अनि कमन डिफरेन्समा मैले के गरिदिएँ, 6 माइनस 2 4 आउँछ। हुन त यताबाट 2 आइरहेको छ त मैले यसैलाई मानेर मैले गरिदिएँ त ल। अनि एनको भ्यालु 10, अनि त्यसपछि एनको भ्यालुमा यहाँ 10 अनि 2 अनि 2 ए भनेको यही लिइहालेँ मैले त 2 2 जा यो भन्छ 4 प्लस एन माइनस 1 भनेको 10 माइनस 1 भनेको 9 अनि इन्टु यो 4 9 4 36 अनि यो 4 40 त 5 इन्टु 40 200 है। एउटा एन्सर 200 पनि आइरहेको छ। ल के एन्सर छ एक्चुअलमा तपाईँहरू भन्नु होला। अनि ल प्रिन्ट मिस्टेक कताबाट थाहा पाउने तपाईँहरू है, नयाँ नयाँ किताबमा होला। ल जय महादेव, जय शम्भुनाथ, ओम नमः शिवाय। नयाँ नयाँ सब्सक्राइबरहरू है, आफ्नो नाम, स्कुलको नाम, कुन च्याप्टर पढाइ भइरहेको छ र जिल्लाको नाम के न के भन्नु होला। ल।